पूर्व उपमेयरले एउटा स्ट्याटस लेख्नु भएको छ, त्यसको प्रक्रिया सुरु भएर रहेनछ।
पूर्व उपमेयरले त्यसो भन्नुभएको छ होइन, उहाँ वास्तवमा यथार्थ चाहिँ मन्जु भण्डारीले गरेको कुरा नै ठिक हो जस्तो लाग्छ मलाई। किनभने त्यो त संस्थागत रूपमा पत्र आउनुपर्छ। हावा पिटेर गाँठी आमामामा हो नै जस्तो मलाई पनि बनाइदिने हो, झन्डै मलाई झन्डै परिवर्तन भयो म पनि। तर मनमा लागिरहन्थ्यो यो होइन, मेयर साहबले खानेपानीको नाउँ गरेर चन्दा असुल गर्ने र आर्थिक सङ्कलन गर्ने बाटो बन्द हुन्छ भनेर मेयर ढुङ्गे मेयरले त्यो बजेट के अरे कार्यान्वयन नगर्न चाहिँ खोजेको हो भनेर समेत आरोप लगाइयो। झुटो चाहिँ बोल्न भनेपछि हामी जस्तो माहिर कोही पनि छैन। झुटो बोल्नलाई चाहिँ हामीलाई डरै छैन क्या।
त्यही झुटो त्यसमा पनि त विवाद आयो नि फोटोमा अस्ति
आउँछ नि झन्, त्यसमा त अब मेरो राख्दा चल्दैन फेरि, के गर्नु, मलाई चिन्दैन कसैले, जसलाई चिन्छ त्यसलाई राम्रो, त्यो व्यापारिक पोलिसी हो त्यो।
है।
दर्शक महानुभावहरू नमस्कार। अहिले म आइपुगेको छु धरान वार्ड नम्बर 4 खैरेनीटार। यो ज्येष्ठ नागरिक पार्क रहेको छ यहाँ। र यहाँ आज वडाध्यक्षज्यूले सरसफाइ अभियान, सरसफाइ कार्यक्रमको आयोजना गर्नुभएको छ। र यहाँ अहिले उहाँ लगायत यहाँ आउनुभएका जे जति हुनुहुन्छ उहाँहरूले यहाँनिर सरसफाइ गरिराख्नु भएको छ। यो भवन चाहिँ पुरानो वडा कार्यालय रहेको भवन हो। अहिले यहाँबाट चाहिँ उहाँले नयाँ कार्यालय, वडा कार्यालय बनाएर त्यहाँ स्थानान्तरण गरिसक्नु भएको छ। र यो ठाउँलाई चाहिँ अहिले ज्येष्ठ नागरिक पार्कको रूपमा चाहिँ उहाँले रूपान्तरण गर्नुभएको छ। यता खुल्ला व्यायामशाला अथवा ओपन हेल्थ पार्कको रूपमा पनि रहेको छ। एकदमै सुन्दर पार्क बनेको छ दर्शक महानुभावहरू। र यहाँनिर हामीले देखिरहेका छौँ झारहरू उखेलेर सरसफाइ कार्यक्रम चलिरहेको छ। यहाँ एउटा पोखरी पनि म देखिरहेको छु। पर हाम्रो वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ राजन चामलिङ, उहाँ पनि अघिदेखि नै हुनुहुन्छ यहाँनिर। र यहाँ र बहिनीहरू झार उखेल्दै हुनुहुन्छ। नमस्ते,
नमस्ते।
कहाँबाट आउनुभयो तपाईँहरू?
धरान 4 हो।
ए, धरान 4कै स्थानीय पर्नुभयो।
हजुर हजुर।
आज वडाध्यक्षज्यूले श्रमदान आह्वान गर्नुभएर आउनुभएको।
हजुर। रुखहरू कटिङ हुँदै फुलहरू त्यही हो।
हजुर, ओहो, हजुर। यस वडाध्यक्षज्यूको आह्वानमा तपाईँहरूलाई आउन मन लाग्यो।
हजुर।
वडाध्यक्षज्यूको कामहरू कस्तो लागिरहेछ तपाईँहरूलाई?
राम्रो लागिरहेको।
हजुर, राम्रै कामहरू गरिराख्नु भएको छ उहाँले।
हजुर।
ए ल, यहाँ पर निकैजना हुनुहुन्छ होइन, त्यहाँ काम गरिराख्नु भएको छ।
भन्नै आउँदैन।
यो भवन चाहिँ रामप्रसाद राई फाउन्डेसनबाट निर्माण हुँदै गरेको हो। यो भवन पनि एकदमै बहुउपयोगी भवन बनाउन खोजिराख्नु भएको छ। तर अब यो आर्थिक वर्षमा के कस्तो काम हो यो विषयमा पनि म तपाईँहरूलाई जानकारी दिने नै छु। र यो भएको भवनलाई चाहिँ अब यो पुरानो वडा कार्यालयको भवनलाई कसरी सदुपयोग गरिनेछ त्यो बारेमा पनि वडाध्यक्षज्यूसँग अथवा यहाँ जनप्रतिनिधिज्यूहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। र यसरी यो यहाँ भएका रुखहरूलाई सिँगारिएको छ, रङरोगन गरिएको छ, फुलबारी गार्डन बनाइएको छ। निकै सुन्दर देखिएको छ यो रङरोगन गर्दाखेरि मात्रै पनि दर्शक महानुभावहरू।
जनताको मनमा त पस्न सकिँदैन। जनताहरूको प्रतिक्रियाहरू देख्दा, एक्टिभिटिजहरू देख्दा चाहिँ केही चाहिँ परिवर्तन आउँछ, सबै त भन्न सकिँदैन, 30औँ 40औँ वर्ष लाग्न सक्छ होइन, तर पनि सुरुवात भएको छ। त्यो सुरुवातले प्राय गरेर मान्छेहरूलाई प्रभाव पारेको छ। त्यसले गर्दाखेरि केही हदसम्म परिवर्तन आउँछ भन्ने आशा लाग्छ मलाई होइन। तर पनि हिजो त्यो सबै दल बल लागेर सङ्घ संस्था लागेर चाहिँ खानेपानीको बजेट रिसिभ गरेन भनेर हल्ला गर्दा पनि फेरि त्यसैको पछि कुदिरहेको थियो नि त मान्छे त। एउटा हर्क साम्पाङ मात्रै हुँदैन भन्ने मान्छे थियो त्यतिखेर होइन, एउटा। अनि यो फटा हो, यसलाई चाहिँ अनुदान पनि थाहा छैन, ऋण पनि थाहा छैन भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घमा दलले, संस्थाले, व्यक्तिले पटक पटक छलफल राखे गरे, त्यो के निष्कर्षमा पुग्यो भरे त्यो बजेटको त प्रक्रिया सुरु भएको छैन।
जस्तै पूर्व उपमेयर मन्जु भण्डारीले लेख्नुभयो त।
अनि जस्तो पुलमा पैसा 22 लाख छुट्यो होइन, कार्यान्वयन भएको छैन, एउटाले सोध्यो कसले ठेक्का पार्यो भने मैले पारेँ, कति नाफा 22 लाख भयो भने त्यति मात्रै भयो भन्ने मान्छे छन् क्या यहाँ। जब 22 लाख छुटेको छ, कार्यान्वयन भएको छैन, नाफा कति भयो भन्दा 22 लाख पऱ्यो, 22 लाख नाफा आयो भन्दा पनि त्यति मात्रै नाफा भयो भन्ने मान्छेहरू छन् नि त यहाँ। कार्यान्वयन हुनु पऱ्यो होला पहिला। कुनै पनि योजना कार्यान्वयन नभइकन नाफा के अरे भ्रष्टाचार गरिसक्यो भनेर पनि भन्छ नि त अहिले होइन।
त्यो खालको चाहिँ हौवा पिटेर सत्तामा पुग्ने, पदीय हैसियतमा पुग्ने साथीहरूलाई अब त्यसो नहोला भन्ने लाग्छ मलाई। त्यो चाहिँ ट्र्याक चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै दलहरूले त खानेपानीको बजेट आइसक्यो, मेयरले यसलाई सकारात्मक रूपमा लिनु भएन, यसलाई समन्वय गर्नु भएन भन्ने खालको कुरा भइरहँदा पूर्व उपमेयरले एउटा स्ट्याटस लेख्नु भएको छ, त्यसको प्रक्रिया सुरु भएर रहेनछ
पूर्व उपमेयरले त्यसो भन्नुभएको छ होइन, उहाँ वास्तवमा यथार्थ चाहिँ मन्जु भण्डारीले गरेको कुरा नै ठिक हो जस्तो लाग्छ मलाई।
है,
किनभने त्यो त संस्थागत रूपमा पत्र आउनुपर्छ, यो होइन कि बालवाला मन्त्री आएर गर्नु पऱ्यो, त्यहाँ चाहिँ कार्यशाला गोष्ठी बस्नु पऱ्यो।
प्रेजेन्टेसन गर्नु पर्दो रहेछ।
जो एडिबी त गरेको छ त, हामीलाई थाहा छ त। एडिबी सञ्चालन गर्नुभन्दा अगाडि त पटक पटक बसिरहेको छ नि त, त्यस्तो त गर्नुपर्ने होला नि त, त्यो गरेकै छैन। अनि हावा पिटेर गाँठी आमामामा हो नै जस्तो मलाई पनि बनाइदिने हो, झन्डै मलाई झन्डै परिवर्तन भयो म पनि। तर मनमा लागिरहन्थ्यो यो होइन, मलाई यति चाहिँ थाहा थियो कि 30 वर्षदेखि 40 वर्ष लाग्छ यो कार्यान्वयन गर्ने भन्ने चाहिँ लाग्थ्यो क्या मलाई मनमा चाहिँ क्या। किनभने यहाँ त 2 वर्षमा गर्ने काम 8 वर्षमा सकिएको छैन, सुरु भएको छैन। नेपालको त्यो कानुन उसैले जानुन सडक खण्ड, अनि त्यो इक्जाम्पलहरू हाम्रो आँखा अगाडि भइरहँदाखेरि चाहिँ त्यो काम चाहिँ त्यसरी हुँदैन भन्ने चाहिँ लागिरहेको थियो।
ए धरान हर्दिया सडकको कुरा हजुर।
त्यो आखिरी लास्टमा त्यही नै भयो, हुने हुने भयो भन्ने लाग्छ मलाई।
भनेपछि कुरै नबुझी चाहिँ के के न हो जस्तो भएछ है।
ए के के न हो भनेर एक दुईजना मान्छे सामान्य मान्छे मात्रै कुदेको भए त हुन्छ नि। दिग्गज मेयर उपमेयर भइसकेको पूर्व सांसदहरू, अहिलेको हालका सांसदहरूदेखि लिएर समाजसेवी सङ्घ संस्था समेत लागेर अहिले त भस्राकै भयो होला नि त साथीहरू।
अर्थ मन्त्रालयमा पुगेर फोटोसहित उपमेयरले हाल्नुभयो, पूर्व उपमेयरले,
त्यो त 100% पनि अनुदान आउन सक्ने सम्भावना म त देखेँ त्यहाँको उहाँको माहौल, उहाँहरूको कुरा सुन्दाखेरि त
दलहरूको
होइन। त्यो जुन त्यो मन्जु भण्डारीको स्ट्याटसबाट हेर्दाखेरि अनुदान पनि हुनसक्छ नि, किन हुँदैन?
100%
त्यो धराने जनताले पहल गर्यो भने त्यो सम्भावना छ, तर एकमुष्ट भएर पहल गर्नु पर्यो। यो होइन कि हर्क साम्पाङ मात्रै, यो होइन कि जनता मात्रै, यो होइन कि दलहरू मात्रै भन्ने होइन क्या। पूर्व चाहिँ सांसद पूर्व जनप्रतिनिधिहरू मात्रै होइन क्या, एक मुष्ट एक आवाज गऱ्यो भने त्यो चाहिँ 100% अनुदान पनि हुनसक्छ।
भन्ने देख
मलाई त्यस्तो लाग्छ क्या मेरो मनमा चाहिँ।
है।
अनि त्यो पक्षमा उपमेयर पनि बोलिरहनु भएको छ, उपमेयर पनि केही कुरा त बुझ्नुभयो होला नि त। अब त अहिले मेयर साहबको कित्तामा उभिएर पानीको विषयमा बोलिरहनु भएको छ उहाँले, तपाईँको अहिले उपमेयरले बोलिरहनु भएको छ 100% चाहिँ अनुदान हुनुपर्छ हाम्रो दाबी हो भनेर उहाँले भन्नुभएको।
ए होइन, उपमेयरले चाहिँ, उपमेयरले पनि अहिले हजुर
त्यसमा चाहिँ धनबहादुर राईको पनि दाबी हो के,
मेयर उपमेयरसँगै धनबहादुर राईको पनि दाबी 100% अनुदानमा आउनु पर्यो
दाबी हो 100% अनुदान हुनुपर्छ। किनभने हामीसँग एडिबीको दायित्व पहिला पनि छ क्या, त्यसो हुनाले त्यो 100% अनुदान हुनुपर्छ। त्यो कुरामा हामी सबैजना जातिपाति धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर त्यो माग्नुपर्छ हामी, त्यो हुनसक्छ, मलाई चाहिँ लाग्छ त्यस्तो।
भने
त्यसको पहल कदमी राम्ररी गर्नु पर्यो।
गर्नु पर्यो, भन्नु पर्यो। उहाँ गएर चाहिँ त्यहाँ कसलाई भन्दाखेरि त्यहाँ खाने त्यो कुरा पनि गर्नु पर्यो नि। यहाँ पार्टी जाति धर्मभन्दा माथि छैन नि त।
तर मन्त्री नै आएर चाहिँ मैले चाहिँ बजेट लिएर
ए मन्त्री आज छ भोलि छैन
पैसा दिइहाल्छु भनेर
आएको भनेर चाहिँ होइन।
नि, आज छ भोलि छैन, किस्तामा पैसा किस्तीमा पैसा लिएर दिएको जस्तो गरेर कुरा गर्नुहुन्छ अनि त्यस्तो हो जिम्मेवार व्यक्ति त्यसो गर्नु।
लिनुहोस् न भन्दै ब्रिफकेसै बोकेर आए जस्तो होइन,
हिजो हाम्रो राजेन्द्र राईले पनि भन्नुभएको होइन त, पार्टी कार्यालयमा भन्नुभयो, नगरपालिकामा भन्नुभएको थियो, मेयरकै अगाडि पनि भन्नुभएको थियो, खोइ त त्यो कार्यान्वयन भयो त।
मेयरको अगाडि भन्नुभएको थियो।
हो यस्तै अब यही त यस्तै हावा पिटेर हामी सत्तामा पुग्छौँ भन्ने जुन खालको भ्रम छ त्यो भ्रम चाहिँ गलत छ।
भनेपछि त उपमेयर, पूर्व उपमेयर मन्जु भण्डारीले जुन एउटा स्ट्याटस लेख्नुभयो, त्यो स्ट्याटसले जुन खालको एक प्रकारको यो खानेपानीको बारेमा एउटा के नै भयो भन्ने खालकोलाई चाहिँ धेरै चिर
सुरु नै भएको छैन, तर यहाँ चाहिँ बजेटै ल्याएर झन्डै दिइराखिहाल्यो।
है।
अनि मेयर साहबले त्यसको आरोप त्यो प्रत्यारोप खेप्नु, यतिसम्म मेयर साहबलाई आरोप लगाइयो, त्यो सबै पक्षलाई म भनिरहँदिनँ। मेयर साहबले खानेपानीको नाउँ गरेर चन्दा असुल गर्ने र आर्थिक सङ्कलन गर्ने बाटो बन्द हुन्छ भनेर मेयर ढुङ्गे मेयरले त्यो बजेट के अरे कार्यान्वयन नगर्न चाहिँ खोजेको हो भनेर समेत आरोप लगाइयो। त्यो त्यहाँ बसेर चिसो पार्नु न, के अरे त्यो सच्चा मनबाट समाजसेवा गरिने मान्छेले, त्यो मान्छेले जस्तै मेयर साहबले सहन कस्तो लाग्यो होला उसलाई होइन? उहाँसँग त 1% स्वार्थ छैन, 1 रुपियाँको स्वार्थ छैन। त्यस्तो आरोप लगाइरहँदा मेयर साहबलाई कस्तो खालको चाहिँ गुज्रियो होला भन्ने लाग्छ क्या मलाई। यहाँ मै त यहाँ सभा रूपले काम गरेर धनराजले खायो भन्दैन लथ्रा लुथ्रो हुन्छु घरिघरि, अनि यसो सम्झ्यो खाएको छुइनँ के डराउनु हो भन्ने लाग्छ क्या, त्यस्तो लाग्छ क्या।
तर धेरै नेतृत्व गर्ने व्यक्तिहरू नै हावाको कुरा गरिराखेको अवस्था हो।
म त यसो देख्छु कि धरानको आम हिजोदेखि आजसम्मको जति थिए, हिजोदेखि आजसम्मको ती आम नेतृत्वहरू चाहिँ वास्तवमा हावा होइन, भ्रममा कुदिरहेछ।
हावा हुन्।
हुन त उहाँहरू बुझेको छैन भन्नु चाहिँ गलत छ, नबुझिकन त्यो पदमा प्राप्त पुग्नु भएको छैन। तर उहाँले बुझी बुझी पनि हावा कुरा गरिरहेको जस्तो लाग्यो क्या मलाई।
तर प्रदेश सभाका माननीयहरूले पनि कतिपय होइन
उहाँहरू त उहाँ लगायत अब ती हेर्नु न दिग्गज दिग्गज मान्छे धरानका कस्ता कस्ता बुद्धिजीवी मान्छेहरू छन् नि, उहाँहरू समेतले त्यो बुझेको छैन क्या। माननीयहरू त भर्खरै गाविस चलाएर नगर चलाएर के के चलाएर पुगेका हुन् नि त। अनि यी अशोक राईले त्यो कुरा ब्रिफिङ पहिल्यै गर्नु पर्दैन थियो यो हो भनेर।
अन्ततगत अर्थ मन्त्रालयमा पुग्नु भएछ।
अनि अन्त त आफै पुग्नु भएको छ फेरि,
अशोक राई आफैले पनि त्यसै भनिरहेको थियो। फेरि
त्यसै भनिरहनु भएको थियो। अनि आज हिजो गएर फेरि ठ्याक्कै त्यो गरिरहनु भएको थियो। तर मेरो चाहिँ कसैसँग नि आग्रह पूर्वाग्रह होइन, तपाईँ हामी कोही पनि हावाको पछि पनि नकुदौँ, हावाको खेती पनि नगरौँ, राम्रोलाई राम्रो भनौँ, सत्यलाई सत्य भनौँ, असत्यलाई असत्य भनौँ, नराम्रोलाई यो चाहिँ ब्याट हो भनौँ क्या सबैले। यति भन्ने हिम्मत राख्यौँ भने नि हामीलाई अरू केही चाहिँदैन, प्रतिभा अरू केही हुनै पर्दैन क्या।
सत्य कुरो चाहिँ जनतासम्म पुर्याउने काम गर्नु पर्यो।
तर त्यो सत्य भन्न गाह्रो छ नि फेरि, एकदम साह्रो छ। 100मा एकजना मान्छेले पनि बोल्न सक्दैन। त्यो बोल्यो कि त्यो एक्लै हुन्छ, एक्लै हुन्छ नि त। एक्लै हुनुभन्दा त यस्तो मासमा बसेर यसो गफ गरेर बस्दा कति मजा आउँछ होइन। अनि त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि चाहिँ सत्य बोल्न हामी सक्दैनौँ, हामी धरानेले सक्दैनौँ, हामी नेपालीले सक्दैनौँ, हामी नेपालको नेतृत्वले सक्दैनौँ। सत्य कुरा कहिले सक्दैन। तर झुटो चाहिँ बोल्न भनेपछि हामी जस्तो माहिर कोही पनि छैन। झुटो बोल्नलाई चाहिँ हामीलाई डरै छैन क्या।
त्यही झुटो बोलाउनु
कहिले कहिल्यै मान्छे नमार्नेले मान्छे मारेको छ भने त्यो मान्छेलाई पक्रिन सजिलो छ, तर त पेसागत रूपमा त्यो मान्छे मार्ने छ भने त्यसलाई पक्रिन साह्रो हुन्छ। किनभने त्यो रगतले त्यो त मातेर त्यो म पहिलोचोटि मार्ने मान्छे पक्रिन्छ नि। यहाँ चाहिँ हामी पेसागत रूपमा ढाँट्दै जाल झेल गर्दै आउने मान्छे हुनाले ढक्क होइन हौ भनेर हो त भने जनतालाई पनि एक ठ्याक्कै बनाइदिन्छ क्या। जनता पनि त्यसरी भ्रमित हुन्छ क्या।
भनेपछि यसपटकको धरानको खानेपानीको विषयले लिएर जनतालाई भ्रमित बनाउने उसमा चाहिँ लागिरहेका रहेछन् होइन?
भ्रमित हो नि त्यो सिधै देखिन्छ त त्यहाँ हेर्नु त। उहाँहरूले उल्टो आरोप लगाएर भ्रमको खेती गरिरहेछ भनेर, नगरपालिकालाई 20 वर्ष पछाडि विकासमा धकल्यो भनेर।
कुरो त त्यस्तो रहेछ फेरि होइन? भनेपछि अब अध्यक्षज्यू, यो खानेपानीकै विषयको लगभग लगभग अहिले दलहरू आन्दोलित हुने अवस्था अथवा आन्दोलनको घोषणा पनि गरिसकेका थिए कतै।
अनि हिजो भनेन, हिजो अस्तिको दिन, हिजो अस्ति नै आधिकारिक मान्छेले भनेको थिएन, मेयरले ल्याएन भने हामी 10 दलले ल्याउँछौँ, आम धरान जनताको साथ लिएर हामी ल्याउँछौँ। अनि खोइ त के ल्याउने रहेछ त? हावा त ल्याउने रहेछ, अनि के ल्याउने रहेछ? पानी बजेट त ल्याउने होइन रहेछ।
दलसँग त एग्रिमेन्ट पनि नहोला, हुन्छ ल, नगरपालिकासँगै गर्नु पर्यो।
दलसँग त एग्रिमेन्ट हुँदैन जस्तो लाग्छ मलाई, हुन पनि सक्छ होला। अब के, अब त्यस्तै हो, यो देशमा जे भन्यो त्यही हुन्छ होइन, त्यसो हुनाले गर्न पनि सक्छ भन्ने लाग्छ मलाई।
अब यो सँगै अब अध्यक्षजी, एउटा पछिल्लो समय धरानको एउटा प्रसङ्ग कस्तो भने धरान अलिकति उत्पादनसँग जोडिएको देखिन्छ, जस्तै माया धरानी साबुन र माया धरानी बेसारको उत्पादन सुरु हुँदैछ, भइरहेछ होइन?
अत्यन्त राम्रो, अत्यन्त राम्रो। त्यो
हिजो तपाईँ साबुन उत्पादन भइरहेको ठाउँमा पनि पुग्नु भएको थियो,
जसरी बेसार फ्याक्ट्रीले के अरे देश विदेशको विभिन्न जहाँ नेपाली रहनु भएको छ त्यहाँसम्म व्यापार गरेको छ, साबुनले पनि त्यसरी गर्यो भने अब बिमती राख्ने साथीहरूलाई अप्ठ्यारो पर्छ र जसले ती उद्योगहरू सञ्चालन गरिरहेको उद्योगपतिहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ, किनभने उहाँहरूको त मार्केट चल्दैन। यो साबुनको त ब्रान्ड त त्यहाँ त हर्क साम्बाङको हुन्छ, छाप फोटो हुन्छ, त्यो हर्क साम्बाङको फोटो भएको चाहिँ चाहिन्छ भन्न थाल्यो भने त सकेन नि,
त्यसमा पनि त विवाद आयो नि फोटोमा अस्ति
आउँछ नि त नि। त्यसमा त अब मेरो राख्दा चल्दैन, फेरि के गर्नु, मलाई चिन्दैन कसैले, जसलाई चिन्छ त्यसलाई लाउनु, त्यो व्यापारिक पोलिसी हो त्यो।
है?
त्यो कसलाई राख्दा कसरी राख्दा चाहिँ धेरै बिक्छ भन्नेतिर हो नि त होइन, व्यापार पोलिसी त त्यो हो नि त, धेरै एमाउन्टमा बेच्नु हो नि त होइन, मार्केटिङको पोलिसी हो नि त्यो त, त्यो कहाँ व्यक्तिको पोलिसी हो।
मार्केटिङको पोलिसी।
मेयर साहबले थोरै थोरै मेयर साहबले मेरो फोटो राखेर बेसार बेच्नु भनेको त होइन नि त त्यहाँ।
त्यसमा पनि आलोचना भयो भयङ्कर होइन
तर मेयर साहबको फोटो राख्ने बित्तिकै बेसार चाहिँ उधुम बिक्छ भन्ने हिसाबको उहाँहरूको मार्केटिङ पोलिसी हो।
है? अब चाहिँ यो साबुनको कुरा गर्दा दैनिक 5 टनको उत्पादनको क्षमता राखेको रहेछ होइन? अब यो दैनिक 5 टनले महिनामा त अब निकै त्यो हिसाबमा चाहिँ धरानलाई त्यो साबुनले धान्ला?
तल जानुहोस् है, चिसो खानु, चिसो। मलाई चाहिँ लाग्छ बेसार त अत्यन्तै तल जानु, बेसार त अत्यन्तै प्रभावकारी र यहाँको लोकल कच्चा पदार्थलाई प्रयोग गरिएको छ। साबुनको कच्चा पदार्थ चाहिँ इन्डोनेसियाबाट आउने रहेछ, नेपाली मुद्रा विदेश जाने भयो होइन। त्यो कुरामा म अलिकति असहमत, अलिकति मलाई खुसी लागेन त्यो होइन। तर यहाँबाट त्यो बिक्री हुँदा केही पर्सेन्ट त नाफा हुन्छ नि त, त्यो पर्सेन्ट धरानमा बस्छ र त्यो प्रडक्ट एउटा प्रडक्ट धरानै हो, त्यो कुरामा हामी गर्व गर्नुपर्छ क्या। अब जस्तै मैले देखेको चाहिँ महावीर पुनले त्यो मेसिन पनि बनाउनु भएको छ अरे, जुन केराको थम्बाबाट होइन केरा पाकेर काटिसकेपछि त्यो थम्बाबाट चाहिँ एउटा लस्सा डोरी निकाल्दछ, त्यो डोरीबाट चाहिँ गिलास बन्ने, तपाईँको प्याम्पस बन्ने, कपडा बन्ने, कपी बन्ने, त्योतिर पनि अब धरान नगरपालिका जानुपर्छ। त्यो चाहिँ जतासुकै त्यो दाम्चा पाइन्छ क्या, जतासुकै पाइन्छ। त्यो फेरि युजलेस हो, काटेर फ्याँक्ने हो। त्यस्तो कुराहरूलाई प्रयोग गरेर प्रशोधन गरेर अब त्यो तिर गयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
फेरि यसो भन्दा भन्दै यो चाहिँ तपाईँको
ए नानी हो, उयो मामाहरूलाई बोलाउनु न हौ, यहाँ आएर बोलाउनु कि यहाँ आएर बाँड्नु न?
होइन त। अर्को चाहिँ नि अध्यक्षजी, अब यो प्रसङ्गको कुरा आउँदा फेरि उद्योगहरू स्थापना भए, उद्योग सञ्चालनमा आउँदैछ, तर फेरि भिजनवाला त अरू निस्किँदो रहेछ नि त फेरि।
त्यो त हुन्छ नि, सबैजना त्यसै भन्छन् नि। सबैको मान सम्मान चाहिँ मैले पाऊँ भन्ने चाहिँ त्यो व्यक्तिमा हुन्छ क्या। म मात्रै होइन, तपाईँहरूमा पनि छ क्या। त्यो म खदा लाउँदिनँ भन्छ नि, तर लगाइदियो हुन्थ्यो जबरजस्ती भन्ने मनमा हुन्छ क्या, मनमा चाहिँ हुन्छ।
मनमा नै है
त्यो चाहिँ मान्छेमा हुने एउटा मान्छेत्व हो, त्यो हुन्छ। त्यसमा त्यो चाहिँ धेर थोर कोसँग कति छ भन्ने कुरामा रहन्छ। कोही चाहिँ अत्याधिक चाहिन्छ, मलाई नै मात्रै मानोस् भन्ने खालको होइन, कसै कोहीले चाहिँ होइन समग्रमा सबैले मानेदेखि हुन्छ भन्ने पनि हुन्छ, कसैमा चाहिँ होइन नगर्दा पनि हुन्छ भन्ने खालको हुन्छ। तर ममा चाहिँ छ त्यो मान सम्मान भइराखोस् भन्ने छ क्या मसँग चाहिँ। हो, त्यो चाहिँ हो क्या। अनि त्यो बेसार पनि मैले बनाएको, त्यो पुल पनि मैले बनाएको, त्यो झोलुङ्गे पनि बनाएको, बाटो सबै बनाएको भन्ने हो भने कति राम्रो हुन्थ्यो। यसो गरेर हिँड्ने होइन, यसो गरेर हेर्नु पाइन्थ्यो भन्ने जस्तो लाग्छ क्या।
है।
त्यसो हुनाले त्यहाँ हुन्छन्, मेरो भिजन भन्छन्, मैले गरेको भन्छन्। हिजो त कति विरोध गरे गरे नि साथीहरूले, त्यो हो नि त।
अब भनेपछि त बेसार र साबुन बनाउने भिजन त उहाँहरूको रहेछ
उहाँहरूको होला, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। जे भए पनि धरानले त्यो प्रडक्ट पायो, खुसी लाग्छ क्या।
है।
तर कसले गरेको के गरेको भन्ने कुरा त त्यो तपाईँ हामी सबैलाई थाहा छ, हामीले पनि त्यो भनिरहनु पर्दैन भन्ने लाग्छ क्या।
भनेपछि त्यो चाहिँ यदि बाई the way बेसार र साबुन चाहिँ अगाडि नै उत्पादन भयो उहाँहरूकै भिजन हो है।
उहाँहरूकै हुन्थ्यो। अर्को साम्बाङभन्दा अगाडि भएको त उहाँहरूलाई दिइहाल्थ्यौँ नि हामी। ल यो मामा जानु
हस्, धन्यवाद। दाइ, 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 दाइ। यो ढोका लगाइदिएको अनि खुलेको।
ल दर्शक महानुभावहरू, यहाँ खाजा नखाई जान खोज्नुभएका हाम्रो विशेष गरी किराँत याक्थुङ चुङलुङको टोलीलाई वडा अध्यक्षज्यूले फर्काउँदै हुनुहुन्छ खाजाको लागि श्रमदान सकिए पछाडि। ल हाम्रो राजन सर नमस्ते।
हजुर नमस्ते नमस्ते हजुर।
हजुर, यो अहिले आज यो बिहान चाहिँ सरसफाइ होइन त सर?
हजुर सरसफाइ यो ज्येष्ठ नागरिक पार्कको यो गार्डनहरू यो बर्खाको बेलामा अलिकति त्यो फुलबारीहरूलाई त्यो झारले अलिक खाइसकेको थियो, त्यस कारणले गर्दा आज यहाँ अध्यक्षज्यूले यहाँ फुपू लाउरेहरू आउँदै भन्नुभएको थियो, तर उहाँहरू माथि भन्नुभएको छ, हामी यहीँ बुझ्यौँ।
हजुर हजुर ए
अनि हामी चाहिँ यहाँ स्थानीयसँग यहीँ बस्यौँ, यहाँ गऱ्यो।
हजुर
यसको लागि जे होस् हाम्रो ज्येष्ठ नागरिक पार्क दिन प्रतिदिन हराभरा हुँदै गएको छ, वृद्धि हुँदैछ, राम्रो हुँदै गएको छ।
ए हजुर
यहाँहरूले सम्प्रेषण गरिराख्नु भएको छ दैनिक रूपमा, अनि विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ 4 नम्बरलाई। अनि दिन प्रतिदिन धरान 4ले एउटा फड्को मारिरहेको छ। अनि यो ज्येष्ठ नागरिक पार्क पनि एउटा हराभरा हुँदै गइरहेको छ, फलिरहेछ फुलिरहेछ भन्नुपर्छ।
हजुर। यो हाम्रो पुरानो वडा कार्यालय भवनमा चाहिँ अहिले हामीले के गर्दैछौँ सर यो? किनभने अब कार्यालय त सारियो।
अहिले हाम्रो यो माथि सार्यो, अहिले यो चाहिँ ज्येष्ठ नागरिकहरूको कार्यक्रम पनि हुन्छ, उहाँ हामी एउटा कोठा चाहिँ उहाँलाई दिएका छौँ।
ए
अनि अर्को कुरा चाहिँ हामीले यो माथि यो स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइ हर्दियाको चाहिँ यो शाखा अब त्यहाँ पनि चलिरहेछ।
हजुर ए हजुर
अब स्वास्थ्यको हिसाबले यहाँ चाहिँ बढीको मान्छेको ट्रान्जेक्सन भएको कारणले गर्दा अब यो खैरेनीटार भयो, पतङबारी, बसन्तारमा खोप केन्द्र भए तापनि हामीले दैनिक रूपमा चाहिँ यहाँको माथिको के अरे स्वास्थ्यकर्मी एकजना रहनुहुन्छ, अनि यहाँ स्वास्थ्य सञ्चालन गरेको छौँ।
हजुर हजुर ए
अब वडा कार्यालय सेवाग्राही आउँछन्, कसैलाई चाहिँ घरमा चाहिँ तपाईँको ज्वरो आएको छ, बिरामी हुन्छ, अनि कसैलाई चाहिँ झाडा पखाला लागेको छ, त्यसको लागि औषधिहरू पनि छ, यहाँ लगेर जानुहोस् भन्छौँ हामी सेवाग्राहीलाई चाहिँ।
ए
तपाईँ यहाँ आउँदाखेरि
चिया पनि छ, चिया पनि।
हजुर
त्यहाँ लिएर पनि जानुहोस्, तपाईँलाई कसैलाई ज्वरो आउँछ सिटामोलहरू लाउनुहोस्, लगेर जानुहोस् भनेर पनि भन्छौँ।
हजुर हजुर
त्यस कारणले गर्दा यो अलिक प्रभावकारी भएको छ यो चाहिँ।
ए यो रामप्रसाद राई फाउन्डेसनले बनाइदिँदै गरेको होइन त यो भवन?
हजुर हजुर हजुर।
त्यो चाहिँ के कम्प्लिट भयो भएन?
छैन, यो यसको चाहिँ डिपिआर चाहिँ यसको चाहिँ 3 तला छ होइन।
हजुर
अब यो तल त 1 तला चाहिँ हुँदैछ, अब 2 तला बाँकी नै छ। अब पहिला सुरुमा 30 लाख, त्यस दोस्रोचोटि 30 लाख ले चाहिँ यति भएको छ, ए 20 लाख, जम्मा 50 लाखले यति भएको छ।
हजुर
अब यसपालिको चाहिँ बजेट अब आउनु बाँकी छ, आउँछ होला सायद, त्यो क्रमगतमा छ।
हजुर
यसको 3 तलाको डिजाइन छ, तपाईँको माथि चाहिँ यो बिचमा चाहिँ यसको
ए यो आर्थिक वर्षमा चाहिँ आयो कि आएन बजेट?
यो त मैले देखेको छैन, लाउनुहुन्छ होला सायद।
होइन, मतलब यो जुन सकियो नि अहिले 81-82मा।
यो तल लागेको छ, आएर 20 लाखले सकेको यो।
ए 20 लाखले सकिएको।
हजुर।
ओहो, सञ्चालनमा चाहिँ अब तत्काल गर्ने हो कि पछि नै गर्ने हो?
तल सञ्चालन तल आइ नै सकेको छ। अस्ति हामीले आँखा शिविर चाहिँ यहीँ तल नै गऱ्यौँ।
ए
तल चाहिँ हामीले सेमिनारहरू हलहरू कार्यक्रम गर्नको लागि पनि यो अहिले भइ नै सकेको छ।
हजुर,
अहिले तुरुन्त सञ्चालन गर्नु पनि सकिन्छ।
हजुर, ए
तलको लागि चाहिँ कार्यक्रम, सामान्य कार्यक्रमहरू गर्नुको लागि चाहिँ अब लाइनहरू सबै कुरो जोडिसकेको छ।
हजुर,
त्यसो हुँदाखेरि तत्कालको रूपमा तलको चाहिँ फ्लोर काम गर्न सकिन्छ, माथि चाहिँ बाँकी अब काम गर्दैछौँ। अब क्रमगतमा आउँछ त्यो 3 तलाको छ यसको डिजाइन चाहिँ।
ए हस् राजेन्द्र सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वडा 4 वडा सदस्य राजेन्द्र राई। र हामीले यो पुरानो भवन बन्दै गरेको रामप्रसाद राई फाउन्डेसनले बनाइदिँदै गरेको भवनको सन्दर्भमा पनि जानकारी दियौँ। र अहिले श्रमदान सकिए पछाडि यसरी खाजा लिँदै हुनुहुन्छ श्रमदाता जनप्रतिनिधिज्यूहरू।